हेलो शान्ता दिदी, अब तपाईँको पालो है, नरिसाउनुहोस् है, म तपाईँसित इज्जतले बोल्छु, तपाईँ छोरी मान्छे हो होइन, इज्जतले बोल्छु है, नरिसाउनुहोस् ल, तपाईँको पालो अब। कहाँ हुनुहुन्छ शान्ता दिदी तपाईँ? तपाईँ दार्जिलिङ पहाडमा त छैन। मैले तपाईँको पोस्टहरू चेक गरेँ कि नेपाल कन्यामतिरको पो छ त। तपाईँ पनि गोर्खाको नाममा नि कलङ्क हो, जय बङ्गला जय बङ्गला गर्थे होइन तपाईँले पनि। अब तपाईँ पनि तपाईँको दिदी सिधै बङ्गलादेश जानुको लागि रेडी बस्नुहोस्। नभए चाहिँ इन्डियामा बस्यो भने चाहिँ नि जेल त 100% हो तपाईँको पनि, बुझ्नुभयो? तपाईँले पनि करप्सन त गर्नुसम्म गरेको छ नि, बुझ्नुभयो होइन? अन्त तपाईँ पनि जेल जानु रेडी बस्नुहोस्। तपाईँको पनि उमेर त नाता नातिनी खेलाएर बस्ने हो कि। तपाईँले नि योपालि नि सन्यास लिनु पर्थ्यो राजनीतिबाट। जय बङ्गला जय बङ्गला भन्दै कराउँदै हिँडेको थियो नि, बङ्गलादेशको स्लोगन लाउँदै, बङ्गला बोल्नु आयो भन्दामा बङ्गलादेशको स्लोगन लाउँदै हिँड्दै थियो होइन तपाईँ पनि, ममता ब्यानर्जीसँगै मिलेर। अनित थापाले पनि त कलकत्तामा एक जग्गा र्यालीमा भाषण तुरिसकेर जय बङ्गला जय गोर्खा भनेको थियो नि त। त्यसकोमा हिम्मत थिएन पहिला जय गोर्खा भन्ने, पहिला त्यसले जय बङ्गला भन्दै थियो, बुझ्यो होइन? तपाईँले पनि निकै स्लोगन लगाउनु भएको थियो नि त। अब तपाईँ पनि जेल जानुको लागि चाहिँ रेडी बस्नुहोस्। तपाईँले नि योपालि नि सन्यास लिनु पर्थ्यो, अब म राजनीति गर्दिनँ भनेर। नाता नातिनीहरू सिधा घरमा आरामले तपाईँले जिन्दगी बिताउनु सक्थ्यो, बुझ्नु भएन? अब चाहिँ तपाईँ पनि जेल जानु रेडी बस्नुहोस्, किनकि विमल दाजुले भनिसकेको छ दार्जिलिङ पहाडमा चाहिँ इडी र सिबिआई हाल्छु हाल्छु भनेर। अन्त त्यो आएपछि चाहिँ तपाईँको पनि जाँच हुन्छ, अन्त तपाईँ पनि बुढेसकालमा अब जेलमा बस्नु। ल दिदी, अघि बिहान मैले जुन चाहिँ भिडियो पोस्ट गरेको थिएँ शान्ता छेत्री दिदीको बारेमा, उहाँ शान्ता छेत्री दिदीले चाहिँ मलाई कल रेकर्ड गर्छ भनेर चाहिँ वाट्सएपमा कल गर्नु भएको रहेछ। अन्त उहाँले मलाई कुन प्रकारले धम्काएको छ तपाईँहरूले पनि सुन्नुहोस्, अन्त भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोस्।
कम्प्लेन गर्छु नि, you have to give me proof. म त डिफर्मेसन लाउँछु भाइ। म त
लगाउनुहोस् न, तपाईँले लगाउनुहोस् कि
होइन, त्यो त तपाईँले you have to give me proof. हेर्नुहोस्, म तपाईँसँग झगडा गर्नुको लागि फोन गरेको होइन।
तपाईँहरू लगाउनुहोस् न। तपाईँहरू नि, तपाईँ नि दिदी, तपाईँलाई मैले कुनै पनि नराम्रो वर्ड बोलेको छुइनँ, त्यहाँनिर दिदी भनेर सम्बोधन गरेको छु कि,
तपाईँले मलाई, अनि मैले पनि तपाईँलाई भाइ भनेर गरेको छु भाइ।
बुझ्नुभयो?
तपाईँले हेर्नुहोस् न, सुन्नुहोस् न,
अहिले भर्खर तपाईँको एकजना कसले फोन गरेको थियो मलाई।
मेरो पार्टीकै मान्छेले गरेको थियो नि, उनीहरूलाई पनि त रिस उठ्छ।
हजुर हजुर, होइन हामीलाई पनि रिस उठिरहेको छ।
यो तपाईँ मेरो भाइ सुन्नुहोस्,
2017मा जुन प्रकारले विमल गुरुङ दाजुलाई गरे नि, हामीलाई पनि रिस उठिराखेको छ।
सुन्नुहोस्, तपाईँले इतिहास पल्टाउनुहुन्छ भने नि, मैले के गल्ती गरेको थिएँ र मेरो घर जलाइदियो?
हाम्रो के अरे, हाम्रो विमल गुरुङ दाजुलाई जुन प्रकारले,
मेरो कुरा सुन्दाखेरि सुन्नुहोस् मेरो कुरा।
हजुर
2010मा म एमएलए थिएँ, म जिएनएलएफको थिएँ एमएलए।
हजुर,
त्यति बेला मेरो घर विदाउट एनी रिजन जलायो। त्यो कुराहरू तपाईँलाई थाहा छ? त्यो प्रकारले मैले भोगेको।
सबै कुरो थाहा छ कि, सबै कुरो थाहा छ कि,
तपाईँले त्यस्तो कुरा नगर्नुहोस्। हेर्नुहोस्, तपाईँ शान्ति भएर बोल्नुहोस्, म पनि शान्ति भएर बोल्छु। तपाईँले यदि वान टु वान मसँग तपाईँले नि डिस्कस गर्नुहुन्छ नि, you come to me, एउटा जग्गा लिउ आउनुहोस् तपाईँ, म पनि आउँछु।
हजुर हजुर हजुर
म पनि तपाईँको दिदी, म अर्काको त्यो थोत्रै एलिगेसन त म सहनु सक्दिनँ नि।
हजुर
मैले जिन्दगीमा 26 वर्ष पब्लिक रिप्रेजेन्टेटिभ भएको, बुझ्नुभयो?
हजुर
5 वर्ष काउन्सिलर, 15 वर्ष एमएलए, 6 वर्ष म एमपी भएको मान्छे।
हजुर हजुर
मेरो किताब छ।
हजुर हजुर
मैले 15 वर्ष बङ्गालको एसेम्ब्लीमा के बोलेको छु तपाईँलाई थाहा छ?
हजुर
तपाईँले मलाई के सोच्नु भएको? मैले के करप्सन, मैले करप्सन गरेको भए त आज म खुलेआम हिँड्नु सक्ने थिएँ? तपाईँ मेरो फेसबुक फ्रेन्ड हो, तपाईँलाई राइट छ मेरो विषयमा भन्ने?
हजुर हजुर
हेर्नुहोस्, मलाई त्यस्तो कुरा नगर्नुहोस्। म चाहिँ त्यो खेलाती मान्छे चाहिँ होइन नि म।
हजुर।
मलाई अत्याचार, मलाई अन्याय गरेको चाहिँ म सहनु सक्दिनँ।
ए तपाईँहरूले त यत्रो तपाईँको चिफ मिनिस्टरले यत्रो दिन हाम्रो गोर्खा जातिलाई अन्याय अत्याचार गर्दाखेरि चाहिँ तपाईँ बोल्नुभयो?
मलाई कसले अन्याय गर्छ म तपाईँ मेरो चिफ मिनिस्टर तपाईँ सबैको चिफ मिनिस्टर हो, मेरो मात्रै चिफ मिनिस्टर होइन, मेरो मात्रै चिफ मिनिस्टर होइन।
तपाईँ बोल्नुभयो?
म किन बोल्नु? Why should I?
तपाईँ बोल्नुभयो त्यति बेला?
विमल गुरुङको कुरा यहाँ नगर्नुहोस्। विमल भाइसँग मेरो राम्रो छ, तपाईँलाई के थाहा छ रिलेसन?
तपाईँ त्यति बेला बोल्नुभयो?
विमल भाइ, विमल गुरुङसँग मेरो राम्रो छ।
तपाईँ त्यति बेला बोल्नुभयो?
तपाईँ मसँग डिस्कस नगर्नुहोस्।
तपाईँ त्यति बेला बोल्नुभयो दिदी? त्यति बेला तपाईँ बोल्नुभयो?
Come to the point.
हाँ?
Come to the point.
हाम्रो गोर्खा दाजुभाइ दिदी बहिनीलाई दार्जिलिङ मोडमा टाउकोहरू फुटाइदिँदा त्यति बेला तपाईँ बोल्नुभयो?
मेरो विषयमा मात्रै कुरा गर्नुहोस्।
हाँ?
Time to topic.
2017मा जति बेला हाम्रो के अरे दार्जिलिङ मोडमा गोर्खेहरूलाई टाउकोहरू फुटायो त्यति बेला तपाईँ बोल्नुभयो?
यो तपाईँलाई कन्टेन्ट तपाईँ कुरा छोड्नुहोस् त, यो कुरा छोड्नुहोस् त, यो कुरा होइन, that is अर्को अहिलेको लेटेस्ट I want यो विषयमा
हाँ? हाँ? तपाईँ जति बेला हाम्रो गोर्खे दाजुभाइ दिदी बहिनीहरूको आन्दोलनको टाइममा के अरे
आउट अफ टपिक नबोल्नुहोस् भन्दैछु म तपाईँलाई।
किन नबोल्नु?
कुरामा मात्रै I want to discuss in this matter.
किन नबोल्नु?
Personal म्याटरमा तपाईँसँग बोल्दैछु, मलाई अरूसँग मतलब छैन।
किन नबोल्नु? किन नबोल्नु?
अरू बाहिरको कुरा नगर्नुहोस्, एकदम नगर्नुहोस्। मलाई यही कुरा चाहिन्छ।
किन नबोल्नु?
तपाईँले मसँग राम्रो सुन्नुहोस् भाइ, सुन्नुहोस् भाइ, सुन्नुहोस् भाइ, सुन्नुहोस्, शान्ति भएर बोल्नुहोस्।
किन नबोल्नु भन्नुहोस् त? तपाईँ शान्ति भएर बोल्नुहोस्। तपाईँ चिचाउनु हुँदैछ,
के को चिताउनु? तपाईँले मलाई भन्नुहुँदैछ,
तपाईँ चिचाउनु हुँदैछ। तपाईँले धम्काउनु भएको मलाई,
धम्काउनुको कुरा होइन।
तपाईँले मलाई धम्काउनु भएको?
किन म सहनु तपाईँसँग म्याम भएर बोल्नु?
हाँ? तपाईँले म तपाईँसित म राम्रो बोल्दैछु।
भएर बोल्नु? एउटा लेडीसँग, एउटा आफ्नो एउटा चेलीसँग त्यस्तो हावाको झुटो कुरा बोल्नु सुहाउँछ तपाईँलाई?
मैले झुटो कुरा बोलेको छुइनँ, मैले झुटो कुरा बोलेको छुइनँ दिदी,
म गोर्खाको छोरी हो, बुझ्नुभयो? आफ्नो ल्याङ्ग्वेज छ, त्यस्तो नबोल्नुहोस् तपाईँ।
मैले झुटो कुरा बोलेको छुइनँ।
तपाईँ want to कम्प्रोमाइज, तपाईँ आउनुहुन्न होइन त? ठिक छ, अब म मेरो आफ्नोपट्टि गर्छु, राख्नुहोस्।
तपाईँले मलाई नसिकाउनुहोस्।
तपाईँको सल्युसनमा, तपाईँ एउटा सल्युसनमा नआउने मान्छे रहेछ।
हाँ?
तपाईँले जलपाइगुडी
तपाईँले मलाई धम्काउनु भएको, तपाईँ बोलेको डल्लै यहाँ रेकर्ड भइसकेको छ।
तपाईँले मलाई किन करप्सन गरेको भन्नु?
तपाईँ डल्लै यहाँ रेकर्ड भइसकेको छ तपाईँ बोलेको।
होस्, मलाई केही पनि हुँदैन।
तपाईँको फोटो साथ मैले यहाँनिर भिडियो रेकर्डिङ गर्दैछु, बुझ्नुभयो?
म डराउने मान्छे चाहिँ होइन है, याद गर्नु।
तपाईँले मलाई धम्काउनु भएको?
के धम्काएँ मैले?
हाँ?
अन्त तपाईँलाई मैले राम्रो कुरा
तपाईँलाई त म दिदी भनेर इज्जत गरेर बोल्दैछु, तपाईँले धम्काउनु भएको?
राख्नुहोस्, राख्नुहोस्, ठिक छ, राख्नु, राख्नु, अब नबोल्नु, बोल्ने काम छैन।
हाँ?